Hello everyone, welcome back to my channel after long time. अहिले चाहिँ त्यही रातिको 10 बजेर 11 मिनट भएको छ। अनि अहिले चाहिँ हामी ग्यारेज हाउस एमसीमा छौँ। भोलि हाम्रो राइडको लागि सबै केटाहरू आफ्नो ब्याग प्याक गर्दैछन्। You can C त्यता बोर्ड छ। अनि हाम्रो चाहिँ तिनवटा बाइक जान लागेको हो, एउटा त्यो बाइक अनि एउटा यो अनि एउटा उतो चाहिँ इलेक्ट्रा। अनि सबै केटाहरू आफ्नो ब्याग प्याक गर्दैछन्। You can C.
ल है बाबु, बवाल हुँदैछ भोलिको राइडको लागि। सब तयारी भइरहेछ। चट्ट लगाएर भोलि वान डेमै पोखरा हान्ने हो, सिधै पोखरा राइड हान्ने हो, 500 किलोमिटर हान्ने हो एकैचोटि, बुझ्यो कि नै?
उता पनि देखाऊ, उता पनि एकदम दुईजनाको पार्टनर, दुई पार्टनर मामाको पार्टनर।
मनाङ्गे, दिपक मनाङ्गे त्यहाँ हुनुहुन्छ हाम्रो दुईवटा पार्टनरहरू हो। भोलि के गर्ने बाटोमा फुस्केर हेरिरहनुहुन्छ तिनीहरू, मलाई थाहा भइसक्यो।
ठिक छ,
लगभग हाम्रो टुटफुटवाला सामानहरू सेफ राख्दैछौँ। निरु सर, के भन्नु छ?
धेरै भन्नु छ।
ओन्ली चिल हुनु पर्यो, ओन्ली चिल हुनु पर्यो Pokhara गएर।
Only chill, no गिद्ध, ओन्ली चिल।
त्यहाँ दिल मिल किल भयो भने नराम्रो हुन्छ है फेरि मनाङ्गो।
दाइ, हामी जाँदैछौँ।
रक हान्ने हो गएर।
हामीलाई सब मिस गर्नुहुन्छ कि नै हजुरले?
दाइले फेरि आज हामीलाई रोटी खुवाउँदै हुनुहुन्छ है राति।
दाइको एक हप्ता कारोबार बिग्रिनु भयो,
दाइको रेस्टुरेन्टमा रोटी आउँदैछ है हाम्रोमा साँझको लागि।
हाम्रो चाहिँ एकदम
लगभग हामी राम्रो खेल्ने हो अब गएर।
दाइको एक हप्ता कारोबार ठप्प हुनुभयो।
हाम्रो दाइको रेस्टुरेन्टको खानाहरू चाहिँ एकदम मिठो छ है गाइस।
एक हप्ताको लागि दाइको रेस्टुरेन्टको खाजै बन्द हुने हो दाइ, होइन? अब हामी अब
ठिक छ,
सो अहिले चाहिँ हामी खाना खान लाग्यो। अहिले चाहिँ टाइम त्यही 11 बज्यो होला है, 11 बज्यो,
11:30 हुन।
11:30 भइसक्यो। हाम्रो खाना भर्खरै खाँदैछौँ। गुड मर्निङ एभ्रिवान। अहिले चाहिँ बिहानको 5 बजेर 32 मिनट भएको छ। You can C. अब चाहिँ हामी निस्किन लाग्यो रुमबाट। अनि सबै केटाहरूले हाम्रो सबै बाइकहरू चाहिँ हिजो बाँधिसकेको छ। अनि निराजनको बाइक मात्र बाँध्न बाँकी छ। बाइक चाहिँ रेडी छ, अब बाइकमा गएर बाँध्नु छ। केटाहरू जुत्ता लाउँदैछन्, म पनि अब जुत्ता लाएर तल झरेर बाइक बाँधेर निस्किन्छौँ। सो फाइनली हामी तल झऱ्यौँ। You can C सबैको बाइक रेडी छ। हिजो नै बाइकमा पेट्रोल फुल हालेको हो। अनि अब निराजनको बाइकमा चाहिँ ब्याग बाँध्नु मात्र बाँकी हो। अब एकछिनमा भ्याइन्छ पनि। हाम्रो बाइक चाहिँ दामी छ, सबैभन्दा सेरोमा बाँधेछौँ। त्यसपछि तिनवटा बाइक छ, अब निस्किन्छौँ। सो बाइक अब के के हान्नु पऱ्यो, बिहान चाहिँ के के हान्नुपर्छ, हल्का इन्जिन तताउनु पऱ्यो। यो चाहिँ हल्का लङ राइड छ नि त, त्यही भएर चाक दुख्छ भनेर टक्क पछाडि राख्ने अनि फर्ममा मजाले बस्ने भनेर किनेर ल्याएको हिजो। सो अब चाहिँ हामी निस्किन लाग्यो। You can see सबैजना बिहान बिहान कोही मान्छेहरू कलेज गइरहेको छन्, कोही चाहिँ रनिङमा हिँडिरहेको छन्। हजुर, हिँडेको घरबाट आजको राइड चाहिँ एकदमै मजा आउनेवाला छ। हामी चाहिँ ग्यारेज हाउस पुग्यौँ भर्खरै। अनि हाम्रो यो त्यो इलेक्ट्राको बिल हिजो कहाँ राखेको केटाहरूले बिर्सेछन्, त्यही भएर जान लाग्यो एकचोटि। डेस्टिनेसन भनेको चाहिँ हाम्रो एयरपोर्ट गएर बिरयानी खाने, त्यसपछि छिन्चुमा कफी खाने, त्यसपछि लमैमा रोकेर खाना खाने। कहाँ गयो केटाहरू फेरि? ए बजारबाट हाल्ने सोचिरहेको केटाहरूले। हामी चाहिँ अहिले घन्टाघरको लाइनमा छौँ। You can C तल लौरीको ट्रेनिङ गर्ने ठाउँ। ऊ त्यो चाहिँ रङ्गशाला चाहिँ बन्दै छ अहिले सुर्खेतमा एकदम। सो हामी चाहिँ अहिले फाइनली यो हाम्रो
जे पनि भइहाल्यो।
ठिक छ पिपिराको फेमस बिरयानी पसलमा पुग्यौँ, केएनजी होटेल। बिरयानी चाहिँ सुर्खेतमा वान अफ the best biryani भन्छन् सबैले। मलाई चाहिँ खासै त्यस्तो मन पर्दैन। सो अहिले चाहिँ हामी बिरयानी खान लागेको छौँ। You can C, हेर्दै यस्तो मिठो छ कि खाम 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 जस्तो छ।
केजिएनको बिरयानी, फेमस बिरयानी है।
केजिएन सो अब हामी चाहिँ निस्किन लाग्यो, खाजासाजा खायौँ बिरयानी। अब देउती बजै मन्दिर दर्शन गरेर बाहिरबाट भयो भने जाने भने केटाहरूले, त्यही भएर अब तलबाट जाँदैछौँ। देउती बजैको गेट हो यो चाहिँ। We can C यो राइट साइडमा पारी भएको देउती बजै मन्दिर हो, हाम्रो कर्णाली प्रदेशको नै one of the famous religion place. So हामी चाहिँ अहिले छिन्चु पुग्न लागेको छौँ। हामी अहिले सप्तरी र छिन्चुको बिचमा छौँ। We can C यति सिधा छ नि बाटो यहाँको। स्पोर्ट बाइक रिजर्भ बस्नेको बाटो रहेछ, स्पोर्ट बाइक। यही नै यो छिन्चुको चकटी भनेको चाहिँ दामी छ रेस्टुरेन्ट चाहिँ। सो अब चाहिँ हामी निस्केको खाजा खाएर ब्याग बेचिछन्। ए विशेष भाइ यहाँ, ए भाइ आउँदैछ। ल कस्तो फिल भइरहेको छ निर्यातन? अहिलेसम्म राइड मजा आइरहेछ है। ओके ल अब चाहिँ निस्किन्छौँ। हाम्रो इलेक्ट्रा कस्तो फिल भइरहेको छ? इलेक्ट्रा चलाउँदा long ride first time Electra चलाउँदा कस्तो फिल भइरहेछ?
एकदम ठिक छ सर।
एकदम ओके। ल ल निस्किन लागेको। छिन्चु बजार यो नै हो। अहिले त्यही 7:30 हामी यहाँ पुग्यो भने त्यही 10-11सम्म लमै पुगेर खाना खान्छौँ होला। आज चाहिँ हामी पोखरामै पुग्ने हो साह्रोसम्म भए पनि। आज अति नै रमाइलो भएको छ। धेरै पछि म यो दसैँ तिहारमा पनि कतै लङ राइड जानु पाएन। अनि म 2-3 महिनादेखि त नन मेरो राइडको राइड भइरहेको छ, तर मैले भ्लग चाहिँ बनाएन भनौँ न। काठमाडौँ गएँ, त्यसपछि फेरि इन्डिया लखनऊसम्म पुगेँ, त्यसपछि फेरि युके उत्तर कालीकोटसम्म पुगेँ। राइड त नन भइरहेको छ तर भ्लग चाहिँ बनाएको थिएन। अब चाहिँ यो न्यु इयर राइड चाहिँ बबालै बनाउँ भनेर म त हामी सबैजना हिँडिरहेको हो। सबै केटाहरू छौँ, रमाइलो हुन्छ। यस्तो राइडिङमा ग्रुपमा हिँड्दा चाहिँ मलाई लास्ट रमाइलो लाग्छ अरूभन्दा छुट्टै जानुभन्दा। सो अहिले अति नै मजा आएको छ, क्या फिलवाला राइडरवाला फिल आइरहेको छ। हाम्रो सबै कुरा पर्फेक्ट भयो, तर एउटा कुराको कमी भयो, त्यो हो झन्डा। झन्डा नेपालको झन्डा हिजो केटाहरूलाई हालौँ भनेको मैले चाहिँ, केटाहरूले पर्दैन भने अहिले त कस्तो राइड आन कस्तो खल्लो गुड्याङ गुडुङ बाटो। मैले कपाल काटेछु अहिले, कपाल धेरै सानो छ मेरो चाहिँ अहिले। हेलमेट लाउँदा लास्टै गाह्रो हुने के, कपाल धेरै लामो भएर, त्यही भएर छोटो बनाइदिएको छु अहिले चाहिँ। यस्तो छोटो पनि छैन, ठिक्कको छोटो। सो निस्किन लाग्यो हामीहरू चाहिँ। दिपक हाम्रो इन्ट्री गर्दैछन् बाइकहरूको। यो चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जमा पर्छ। आर्मी ब्यारेकहरूमा ठुलोसँग यस्तो यो चेक गर्नुपर्छ। एकदम एकदम अगाडि लाग। लुगा अहिले हाम्रोमा चेकिङ ला रहेछ। हुन त चुनाव आयो नि त, बम सम बारुद। अहिले हल्का चुनावको माहौल छ नेपालमा, त्यही भएर चेकिङ चाहिँ हल्का टाइट भइरहेको रहेछ। भन्नाले झोलामा के छ भनेर सोधिरहेको थियो हामीलाई। यदि झन्डा भएको भए त्यति पनि सोध्थेन होला क्या हामीलाई।
झन्डा मिस भइरहेको छ योपालि यसचोटिको राइडमा। सो फाइनल्ली हामी चाहिँ कोलपुर चौराहामा पुग्यौँ। We can C कोलपुरबाट हामीले तल गएपछि कर्णाली चिसापानी, अगाडि गएपछि नेपालगञ्ज, अनि यता गएपछि काठमाडौँको बाटो पोखरा। हामी चाहिँ जानुपर्ने यता हो। हामी कोलपुर क्रस गऱ्यौँ। यो बाटोमा चाहिँ एकदमै ठुल्ठुलो गाडीहरू एकदम ओभर स्पिडमा आइरहेको हुन्छ। ड्राइभ हान्दा चाहिँ एकदम सेफ भएर केयर गरेर चलाउनुपर्छ हामीहरूले। अब आउँछ मजा, हाम्रो पनि बोर्ड छ, बुटोल 236 किलोमिटर, काँक्रेभिट्टा 823, काठमाडौँ 492। बुटोल भनेपछि 200 त्यही मजाले पुग्छ हामी त 6 घन्टामा। अहिले चाहिँ हामीले फुल स्पिडमा हिँडिरहेको छौँ, स्पिडै पुगिरहेको छैन कि हामीलाई। अहिले यस्तो मजा आइरहेको छ, पुरै खाली खाली बाटो, बाटो पनि स्ट्रेट छ। केटाहरू अगाडि छ, म चाहिँ राइड हानिरहेको छु पछाडि। यो इलेक्ट्रा किन ढिलो कुरायो केटाहरूले, यिनीहरूलाई जित्नु पऱ्यो। सो अहिले चाहिँ हामी लमै पुग्न पुग्न लाग्छ जस्तो लाग्छ मलाई, ट्याक्कै थाहा भएन। अब स्पिड यति जाँदा पनि यो पुग्ने स्पिडै पुगिरहेको छैन कि। मेरो बाइकको झन् 90 माथि खै किन किन पुरै फुल बेटार्दा पनि त्योभन्दा बढी स्पिडै छैन, अनि 90भन्दा माथि हिँडेको छैन कि। पुरानो बाइक चाहिँ 120 130सम्म पुगेको थियो, सायद नयाँ इन्जिन भएर हो कि किन खै खासै पुगेको छैन बाइक। बाटो चाहिँ जस बनिरहेको छ यो ठाउँमा। के भएछ यो बाइक, के भयो, फुत्यो? फाइनल्ली हामी चाहिँ लमाइ पुगेको छौँ। अब हाम्रो अर्को बाइक अगाडि आएको हो, कहाँ छ क्या त्यो बाइक? केटाहरूले हावातालमा बाइक चलाइरहेछन्।
आयो।
लमाइ आइसक्यो। केटाहरू कहाँ छन् भन्ने कुरा भयो क्या फेरि।
कहाँ कहाँ
फोन हानौँ कि। केटाहरू कहाँ कुदिरहेको छन्, म दङ भएछु लमाइ। सो अहिले चाहिँ हामी दाङमा छौँ। अब भालुबाङ गएर खाना खाने प्लान भयो सबैको। लमाइमा खाने प्लान थियो, खासै बिहान खाजा खाएर आएको, चाँडै पुग्यौँ कि हामी, त्यही भएर खासै कसलाई पनि भोक लागेन रे। अब भालुबाङ गएर खाने 1 घन्टा लाग्छ होला सायद। यो दाङ, अहिले चाहिँ दाङमा छौँ। दाङ चाहिँ नेपालको सबैभन्दा ठुलो भ्याली हो। जति स्पिड हिँड्दा नि भ्याइँदै भ्याइँदैन, 1 घन्टा लाग्छ ट्याक्क भ्याइन अरे। सो यता चाहिँ बाटो बन्दै रहेछ, जाम पऱ्यो। ओ सेट हाल्नु रिक्स। सो अहिले चाहिँ हामी यो दाङमा छौँ, पेट्रोल रिजर्भ लाग्यो, त्यही भएर हिजो पनि 1750को ट्याक्क हटाएको थियो। सो हामी चाहिँ भालुबाङ पुग्यौँ। We can see Bhalubang चोक। खाना हामीले यहाँ पनि नखाएर अझै अगाडि खाने कुरा भयो, अब अगाडि गएर खानु पर्ला। भालुबाङ बजार यो नै हो है। भालुबाङको पुल दामी लाग्छ मलाई पुल चाहिँ। हाम्रो बबईको जस्तै, सुर्खेतमा बबईको जस्तै पुल लाग्छ कि यो, सेम त्यस्तै लाग्छ मलाई। ओ सेट, सेम बबईको पुल के, भालुबाङको पुल। पोखरा, त्यही भएर त्यस्तो हतार नगरी हिँडिरहेको छौँ हामीहरू चाहिँ। ट्याक्कै बबईको टर्निङ आउँछ नि, सेम त्यस्तै के, पुल भएर ट्याक्कै टर्निङ आउँछ, सेम त्यस्तै लाग्यो। यो पनि ट्याक्कै उल्टो के, त्यो सुल्टोबाट यता जान्छ, यो यता आउँछ।
हामी चाहिँ अब बुटवल के अरे भालुबङ्गुभन्दा अगाडिको जङ्गलमा छौँ। पातहरू पलाएर कस्तो दामी भएको क्या बिचमा हिँडेर। नाइस टु सी। बाइक त्यता त्यता पावर के अरे स्पिड नै पुगिरहेको छैन हामीलाई चाहिँ। सो अहिले हामी कहाँ पुग्यो थाहा छैन, तर यताको सिन चाहिँ अति नै बवाल लाग्यो मलाई चाहिँ, दामी यार।
यो धानखोला।
धानखोला, ए अहिले चाहिँ धानखोला पुग्यो हामीहरू। यो ठाउँको नाम धानखोला रहेछ। केटाहरूले खाना खानलाई साइडमा रोकेको हो।
त्यो एक दुई दुईवटा अन्डा खाऊँ।
अन्डा के खाने हो त? गइहाल्नु, म त खाना खाम्ला। अब खाना यहाँ खाने कि उता खाने हो भनेको?
अन्डा खाऊ, एकचोटि निस्किनु के अन्डा खाऊ।
टाइम लस्ट हुन्छ कि फेरि? टाइम लस्ट हुन्छ यार। त्यही त हो। उता। सो हाम्रो चाहिँ एउटा यो निरुको बाइकको क्लचको तार छुट्यो, त्यो भएर तार फेर्न लगाएको छौँ। एक्स्ट्रा बोकेर आएको थियौँ, त्यही भएर सही भयो, राम्रो भयो।